नमस्ते, आजको भिडियोमा तीनवटा कम्पनीहरूको चाहिँ लकअप पिरियड समाप्त हुँदैछ हैन। यी तीनवटा कम्पनीको चाहिँ लकअप पिरियड समाप्त भइसके पछाडि बजारमा केही सप्लाई आउन सक्छ। तपाईहरुले यी कम्पनीमा लगानी गर्नु भएको छ भने तपाईहरुको सेयर केही घट्न सक्छ हैन। त्यो बेलामा तपाईहरुले अलिकति चनाखो भएर बस्नुपर्ने हुन्छ हैन। प्रोफिट बुक गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यही भएर तपाईहरुले चाहिँ यी तीनवटा कम्पनीहरू कुन कुन कम्पनी हुन् हैन, यी कम्पनी कति कति किता चाहिँ कसले कसले बेच्न मिल्ने हैन, कुन कुन कम्पनीको कस कसको लागि छुट्याइएको सेयरहरूको लकअप पिरियड खुल्दैछ, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिने गर्ने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब पहिलो त हामी हेर्नेछौँ रिलायन्स स्पिनिङ मिल है, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत रिलायन्स स्पिनिङ मिलको चाहिँ लकअप पिरियड चाहिँ आउँदैछ हैन। लकअप पिरियड खुल्ने सम्बन्धी नोटिस निकालिसकेको छ हैन। अब यो कम्पनीको खासमा सामूहिक लगानी कोषको लागि छुट्याइएको साधारण सेयरको लकअप पिरियड समाप्ति सम्बन्धी सूचना भनेर यहाँ चाहिँ नोटिस राखिदिएकै छ है। अब रिलायन्स स्पिनिङ मिल लिमिटेडको जारी पुँजी भनेको चाहिँ 1 अर्ब 90 करोड रिलायन्स स्पिनिङको टोटल जारी पुँजी भयो हैन। यो कम्पनीले चाहिँ 10.14% हुन आउने कुल 19,26,600 किता साधारण सेयर मध्येबाट सर्वसाधारण लागि छुट्याइएको 11,55,960 किता सेयरको 5% हुन आउने 57,798 किता सेयर चाहिँ सामूहिक लगानी कोषलाई बाँडफाँड गरिएकोमा उक्त सेयरको लकअप पिरियड अर्थात् लक इन अवधि सर्वसाधारणमा बाँडफाँड भएको मिति जुन 2082 9 महिना 18 गतेले चाहिँ 6 महिना अर्थात् 2083 3 महिना 18मा चाहिँ लकअप पिरियड समाप्त हुँदैछ है। तपाईहरुले यो बेलामा ध्यान दिनुहोला। 2083 असाढ 18 गते रिलायन्स स्पिनिङ मिलको सामूहिक लगानी कोषको लागि छुट्याइएको 57,798 किताको लकअप पिरियड चाहिँ खुल्दैछ। तपाईहरुले कुरो ध्यान दिनुहोला हैन। यो बेलामा चाहिँ अलिकति सप्लाई आउन सक्छ, त्यो बेलामा तपाईहरुले एकदमै ध्यान दिनुहोला है। अब अर्को कम्पनी छ लकअप पिरियड खुल्न थालेको three star hydro power company limited है। थ्री स्टार हाइड्रो पावर कम्पनीको पनि लकअप पिरियड खुल्दैछ। अब यो कम्पनीको साधारण सेयरको लकअप पिरियड चाहिँ समाप्ति हुने बारेको अत्यन्त जरुरी सूचना भनेर यो कम्पनीले three star hydro power company लिमिटेडले पनि नोटिस राखिसकेको छ हैन। अब three star hydro power company लिमिटेडको आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू र कम्पनीका कर्मचारीको स्वामित्वमा रहेको सेयरको लक इन अवधि देहाय बमोजिमको मितिमा समाप्त हुने बेहोरा सम्पूर्ण सेयरधनी महानुभावहरू, नियमन निकायहरू तथा सम्पूर्ण सरोकारवालाहरूको जानकारीको लागि सूचना प्रकाशित गरिएको छ भनेर three star hydro power company लिमिटेडले पनि नोटिस राखिसकेको छ हैन। अब यहाँ कसको लागि छुट्याइएको सेयरको लकअप पिरियड खुल्दैछ भन्ने सम्बन्धमा चाहिँ संस्थापक सेयरधनीहरूको जुन चाहिँ 36,93,750 किता चाहिँ संस्थापक सेयरधनीहरूको थियो, यसको पनि खुलिरहेछ हैन। अब त्यसै गरी स्थानीय बासिन्दाहरूको चाहिँ सेयर सङ्ख्या छ, स्थानीय बासिन्दाहरूको लागि छुट्याइएको थियो, त्यसमा पनि 4,92,500 किताको चाहिँ लकअप पिरियड खुल्दैछ यहाँ है। अब 36,93,750 किताको संस्थापकको पनि खुलिरहेछ हैन। अब स्थानीय बासिन्दाहरूको चाहिँ 4,92,500 किता चाहिँ स्थानीय बासिन्दाहरूको पनि खुलिरहेछ र कम्पनी कर्मचारीको सेयर सङ्ख्या चाहिँ 14,775 किता छुट्याइएको थियो, यसको पनि लकअप पिरियड खुल्दैछ। यी तीनवटा संस्थापक सेयरको, स्थानीय बासिन्दाहरूको र कम्पनी कर्मचारीको भनेर चाहिँ यसको चाहिँ लकअप पिरियड खुल्दैछ हैन। अब यत्रो धेरै किता सप्लाईमा आउँदैछ, त्यो बेलामा तपाईहरुले यो कम्पनीमा लगानी गर्नु भएको छ अथवा तपाईहरुको यो कम्पनीको आइपिओ परेको थियो हैन, तपाईहरुले यसमा लगानी गर्नु भएको छ भने तपाईहरुको सेयर केही समयको लागि घट्न सक्छ है। त्यही भएर तपाईहरुले यो कम्पनीमा लगानी गर्नु भएको छ भने यसको लकअप पिरियड खुल्ने टाइम भनेको 2083 3 महिना 19 गते है, असाढ 19 गते यो कम्पनीको लकअप पिरियड खुल्दैछ हैन। यो बेलामा तपाईहरुले एकदमै ध्यान दिएर बस्नु होला हैन। अब यो बेलामा तपाईहरुले यो कम्पनीमा लगानी गर्नु भएको छ भने तपाईहरुको सेयर चाहिँ अवश्य घट्न सक्छ हैन। त्यही भएर तपाईहरुले एकदमै चनाखो भएर बस्नु होला है। अब नोटमा पनि राखिदिएको छ, सञ्चालक तथा कम्पनीको उच्च व्यवस्थापकीय पदमा कार्यरत कर्मचारीको हकमा चाहिँ निम्नानुसार सेयरको रोक्का रहनेछ है। अब तपाईहरु जस्तो संस्थापक सेयर धनी हुनुहुन्छ अथवा स्थानीय बासिन्दा हुनुहुन्छ र कम्पनी कर्मचारी मध्येमा तपाईहरु कोही हुनुहुन्छ भने सञ्चालक समिति तथा कम्पनीको उच्च व्यवस्थापकीय पदमा तपाईहरु बस्नु भएको छ भने तपाईहरुको सेयर चाहिँ बेच्न मिल्ने छैन, रोक्का रहनेछ भनेर पनि यहाँ नोटिस राखिदिएकै छ। अब अर्को कम्पनी छ हाइड्रो पावर सेक्टर कम्पनी हो, अप्पर स्याङ्गे हाइड्रो पावर लिमिटेड है। अप्पर स्याङ्गे हाइड्रो पावर कम्पनी लिमिटेडको पनि लकअप पिरियड समाप्त हुने सम्बन्धी भनेर यो कम्पनीले चाहिँ नोटिस राखिसकेको छ हैन।
अब यो कम्पनीको पनि अब यसमा पनि संस्थापक समूहको भयो, आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र कर्मचारीहरूको स्वामित्वमा रहेको सेयरको लकअप पिरियड अथवा लक इन अवधि भनेको देहाय बमोजिमको मितिमा समाप्त हुने बेहोरा त्यहाँको जानकारीको लागि अनुरोध गर्दछौँ भन्छ। सो सम्बन्धमा सेयरधनी, नियमनकारी निकाय एवं सरोकारवाला सबैमा जानकारीको लागि मिति 2083 साल 2 महिना 19 गतेको नयाँ पत्रिकामा सूचना प्रकाशित गरिने भएकोले उक्त सूचनाको मस्यौदा यसै पत्रका संलग्न गरी पठाइएको बेहोरा अनुरोध गर्दछौँ भनेको छ। अब 83 2 महिना 19 गते यसले चाहिँ नोटिस निकालेको थियो होइन। अब आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा, कम्पनीका कर्मचारी र संस्थापक सेयरधनीहरूको चाहिँ लकअप पिरियड यसको पनि खुलिरहेको छ। अप्पर स्याङ्गे हाइड्रो पावर कम्पनी लिमिटेडको संस्थापकहरूको सेयर भनेको चाहिँ 13,30,000 कित्ता रहेछ होइन। 13,30,000 कित्ता यहाँ खुल्दैछ है। त्यसै गरेर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई बाँडफाँड गरेको सेयर चाहिँ 2,20,000 कित्ता यसको पनि खुल्दैछ र कम्पनीका कर्मचारीहरूलाई बाँडफाँड गरेको 13,000 कित्ता यसको पनि लकअप पिरियड खुलिरहेको छ। टोटल 15,63,000 कित्ता चाहिँ अप्पर स्याङ्गे हाइड्रो पावर कम्पनी लिमिटेडको सेयरमा चाहिँ सप्लाई आउने गर्ला छ। यो चाहिँ कहिले भने अब यो लकइन अवधि कहिले समाप्त हुँदैछ भन्ने सम्बन्धमा 2082, 82 होइन है, 83 हो। यहाँ यसको मिस्टेक रहेछ। यहाँ गोर्खापत्रमा 83 2 महिना 19 गतेले चाहिँ नोटिस निकालेको छ भने अब समाप्त हुने मिति यहाँ 82 लेखिएको रहेछ। यो मिस्टेक छ है, 82 होइन, 2083 असाढ 21 गते यो कम्पनीको 15,63,000 कित्ताको लकअप पिरियड चाहिँ समाप्त हुँदैछ है। अब यी तीनवटा कम्पनीहरूको धेरै ठुलो ठुलो कित्ताहरू चाहिँ सप्लाईमा आउँदैछ होइन, यिनीहरू लकअप पिरियड समाप्त हुँदैछ। अब यसको चाहिँ तीनवटा कम्पनीको 58,21,823 कित्ताको चाहिँ सेयर सप्लाईमा आउँदैछ, यिनीहरू लकअप पिरियड समाप्त हुँदैछ। तपाईँहरूले पनि यो कम्पनीमा लगानी गर्नु भएको छ होइन, तपाईँहरूले लगानी गर्ने सोच बनाउनु भएको छ भनेपछि अब कि त यसको लकअप पिरियड समाप्त भइसके पछाडि तपाईँहरूले लगानी गर्नु होला होइन, अहिले नै लगानी गरिसक्नु भएको छ भने अलिकति चनाखो भएर बस्नु होला। त्यो बेलामा यी कम्पनीहरूको सेयर चाहिँ केही समयको लागि घट्न सक्छ होइन, त्यही भएर तपाईँहरूले एकदमै ध्यान दिएर चनाखो भएर लगानी गर्नु होला। यति नै थियो तीनवटा कम्पनीहरूको लकअप पिरियड सम्बन्धीको अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्स्नु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।